Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भएको छ। लोकतन्त्रले कुनै एउटा प्रधानमन्त्रीलाई खोपीभित्र रोकेर शासन गर्ने अधिकार दिँदैन। सरकार।
डाक्टर माधवी भट्टले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचित प्रधानमन्त्रीको राम्रो अधिनायकवाद प्रयोग गरिरहेको गम्भीर आरोप लगाएकी छिन् र उनले अहिले ओली सरकारको विकल्प नेकपाभित्र तयार हुनुपर्ने समेत आफ्नो धारणा राखेकी छिन्। बुधबार राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उनले भनिन्, विश्वमा अहिले कम्तीमा 50वटा जति देशमा निरङ्कुशता छ, अधिनायकवाद छ। क्युबा, उत्तर कोरिया यी देशहरूका नेताहरूको तुलना गर्ने हो भने केपी ओलीको चरित्र र कार्यशैली ठ्याक्कै मिल्छ। देशलाई निर्वाचन मार्फत अधिनायकवादको प्रयोग भूमि बनाउन उहाँ सफल हुनुभएको छ, त्यो चाहिँ म निर्धक्कका साथ भन्न सक्छु। तर अनेरा सोबीका अध्यक्ष एन महरले भट्टको तर्कलाई हास्यास्पदको संज्ञा दिए। उनले भने, देशमा संविधान छ, हामी सबै मिलेर संविधान ल्याएका छौँ, हामी त्यही संविधानबाट शासित भइरहेका छौँ। संविधान बमोजिम यो सरकारले आफ्ना कामहरू कार्य सम्पादन गरिरहेको छ। अब दिन दहाडै त्यो नदेख्ने, आँखामा पट्टी बाँधेर हेरेपछि त्यो मेरो केही भन्नु छैन। अधिनायकवाद भयो, निरङ्कुश भयो, कम्युनिस्ट शासन ल्याउन खोजियो भनेर तर्क तथा वितर्क गर्न सकिन्छ। लोकतन्त्रको सबैभन्दा सुखद पक्ष भनेकै नै अभिव्यक्ति स्वतन्त्रता हो, तर आफ्नो अभिव्यक्तिलाई तर्क र तथ्यका आधारमा पुष्टि गर्न सक्नुपर्छ, उनले भनेका छन्। उता भट्टले अहिले स्वास्थ्य सामग्री खरिद प्रकरणमा व्यापक भ्रष्टाचार भएको कुरा उठेको सुनाउँदै भनिन्, प्रधानमन्त्रीले हालैको दोस्रो टेलिभिजन सम्बोधनमा उहाँले के भन्नुभयो भने सबै कामहरू कानुनसम्मत भएका छन्। देशमा प्रजातान्त्रिक शासन व्यवस्था, शक्ति सन्तुलन हुन्छ, भ्रष्टाचार भएको वा नभएको भनेर हेर्ने अन्य निकायहरू छन्। प्रधानमन्त्रीले यो कुनै जङ्गबहादुरको शासन होइन जहाँ प्रधानमन्त्रीले कानुनभन्दा माथि बसेर भ्रष्टाचार भएको छ वा छैन भन्न सकोस्। संसारका उत्कृष्ट तानाशाहहरूले खोक्रो राष्ट्रवादको नारा दिन्छन्, सुशासनको शब्दावली प्रयोग गर्छन् र राष्ट्रियताको नाटक मञ्चन गर्छन्। केपी ओली त्यही बाटोमा हुनुहुन्छ जो विश्वका अधिकांश तानाशाहहरूले गर्छन्। उनले अहिले देशमा लोकतन्त्रमाथि थ्रेट भइरहेको र भ्रष्टाचारको संरक्षण भइरहेको समेत गम्भीर आरोप लगाइन्। उनले भनिन्, धेरै कोणबाट भ्रष्टाचार भएको पुष्टि भइसक्दा पनि जसरी अहिले मेडिकल सामग्री खरिद भयो त्यसमा चाहिँ 7 करोडको खेल भइरहेको छ र त्यसलाई चाहिँ जोगाउन लागि छ भनेर तपाईहरू जस्तै सञ्चारकर्मीहरूले बारम्बार प्रश्न उठाउनु भएको छ। सरकारले न त भन्न सक्नु पर्थ्यो कि त ल भन्न सक्नु पर्थ्यो। यसमा निष्पक्ष रूपमा छानबिन गरौँ भनेर किन भन्न सक्दैन यो सरकारले? कुनै देशको प्रधानमन्त्रीले कानुन हातमा लिएर यहाँ भ्रष्टाचार भएको छैन भनेर भन्न मिल्छ? उनले भनिन्। भट्टले वर्तमान प्रधानमन्त्री ओलीले खोपैभित्र बसेर शासन गरिरहेको भन्दै कडा आपत्ति पनि जनाइन्। उनले भनिन्, प्रधानमन्त्रीलाई 2-4 जना भ्रष्टाचारीले सुनेका छन्, 2-4 जना तस्करले सुन्छन्। रातारात थोत्रा बोराको झोला बनाएर मुगलिन हुँदै घर फर्किने युवाहरूले प्रधानमन्त्रीलाई सुनेका छैनन्। प्रधानमन्त्रीलाई गोकुल बास्कोटाले देखेका छन्, प्रधानमन्त्रीलाई विष्णु पौडेलले देखेका छन्, प्रधानमन्त्रीलाई ओम्नी समूहले देखेको छ। उनले अहिले सर्वदलीय संयन्त्र समेत आवश्यक रहेकाले तत्काल गठन गर्न समेत माग गरेकी छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकाको सञ्चार माध्यम केबल न्युज नेटवर्क सीएनएनले बिहिबार कोरोना भाइरस कोभिड-19 चीनको प्रयोगशालाबाट बनेर फैलिन सुरु भएको उल्लेख गरेको थियो। अमेरिकी अनुसन्धानकर्ताहरूलाई उद्धृत गर्दै सीएनएनले कोरोना भाइरस चीनको माछा बजारमा नभएर प्रयोगशालाबाट फैलिन सुरु भएको जनाएको थियो। प्रयोगशालामा बनेर फैलिएको कोरोना भाइरसको विषयमा थप अनुसन्धान भइरहेको पनि सीएनएनको समाचारमा जनाइएको थियो। तर सीएनएनको समाचार सार्वजनिक भएपछि चीनले यस विषयमा प्रतिक्रिया जनाएको छ। बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले उक्त समाचार झुटो भएको बताएका छन्। उनले भनेका छन्, कोरोना भाइरसको विषयमा चीनको दृष्टिकोण जहिल्यै सफा छ। यो वैज्ञानिक विषय भएकाले यसलाई वैज्ञानिक र चिकित्सकले अध्ययन गर्नुपर्छ। उनी भन्छन्, विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरस कोभिड-19 प्रयोगशालामा निर्माण नभएको बताइसकेको छ। झाओले महामारी र सरुवा रोग अन्तर्राष्ट्रिय समुदाय र विश्वका मानिसकै दुश्मन भएकाले यस रोग विरुद्ध सबैले एक भएर अगाडि बढ्नुपर्ने भनाइराखेका छन्। उनले यो आरोप र प्रत्यारोपमा उत्रिने समय नभएको पनि जनाएका छन्। चीनले कोरोना विरुद्ध जित निकाल्न अन्य देशहरूसँग सहकार्य जारी राख्ने पनि उनले बताएको बुझिएको छ।